हुन्छ। उहाँले आन्दोलन गरेको कुरा सकारात्मक छ, सही छ, हामी आएका छौँ। त्यस कारणले उहाँले बैठकमा पत्रद्वारा बोलाएर
उहाँले गेटबाट अस्ति आह्वान गर्नुभएको थियो हामीलाई वार्तामा 11 बजीको, अब 11 पनि बजिसक्यो, तर हामीलाई पत्रसहित अब आह्वान हुनु पर्यो, पत्र भएन भने हामी आन्दोलन जारी गर्छौँ।
11 बजीको आज हो।
प्रदेशले बनाएको चाहिँ नि त्यो के भन्छ तपाईँको विधान मस्यौदा समितिमा उहाँ मेयर वा उपमेयर भनेर भनेको छ भने तपाईँको पत्रकारले पनि चट्ट काटेर फ्याँकिदिएको छ। नराम्रो भ्युज आउने तपाईँले राख्नु, त्यसो गर्नु हुँदैन। तपाईँहरूको धर्म हुन्छ क्या, पत्रकारिताको पनि धर्म हुन्छ। मेयरले धर्म छोड्यो छोड्यो, हामी चाहिँ बोर्ड मेम्बर, हामी त सरकारको मन्त्री हो नि।
हामीलाई चाहिँ आह्वान गर्नु पर्यो, अनि मात्रै हामी जान्छौँ। यदि लेटर लिखित रूपमा लेटर नै हामीहरूलाई पठाउनु पर्यो, नत्र हाम्रो आन्दोलन जारी हुन्छ, वार्तामा हामी बस्न सक्दैनौँ।
लिखित रूपमै तपाईँहरूले चाहिँ आह्वान गर्नु पर्यो होइन? अब यो उहाँले लिखित रूपमा यो पत्र पठाउनु भएन र यो आन्दोलन जारी रह्यो भने कस्तो खालको आन्दोलनहरू?
हाम्रो निरन्तर हुन्छ हाम्रो। होइन, अब आज हामी हेर्छौँ, भएन भने अझ सशक्त रूपमा चाहिँ हामी आन्दोलन घोषणा गर्छौँ।
ए, तपाईँ कुनै दलको प्रतिनिधि?
म जनता समाज पार्टी नेपालको चाहिँ नगर उपाध्यक्ष।
भनेपछि यो लिखितमा पत्र नआएर चाहिँ तपाईँहरूको वार्ता।
लिखित हामीले 11 बजी उहाँले भन्नुभएको थियो, तर उहाँले गेटबाट अस्ति आह्वान गर्नुभएको थियो हामीलाई वार्तामा 11 बजीको, अब 11 पनि बजिसक्यो, तर हामीलाई पत्रसहित अब आह्वान हुनु पर्यो, पत्र भएन भने हामी आन्दोलन जारी गर्छौँ।
हजुर हजुर, 11 बजीको आज हो।
ए, यो मेयर साहबलाई जुन तपाईँले यो माग राख्नु भएको छ पत्रसहित होइन, लिखित पत्र चाहियो भन्नु, उहाँलाई जानकारी भइसकेको छ यो?
हजुर, चाहियो होइन, अब त हामीहरूले माग्ने भन्दा पनि उहाँले बुझ्नु पर्यो, किनभने हामीले पत्र डेलिगेसन गएर पत्र बुझाएर खानेपानी बोर्डको अफिसमै बुझाएर चाहिँ हामीले आन्दोलन घोषणा गरिसक्यो। किनभने हामीले त फेसबुकमा आन्दोलन घोषणा गरे होइन, हामीले त पत्र नै खानेपानी बोर्डमा चाहिँ बुझाएका छौँ। त्यो हिसाबले पनि उहाँहरूले चाहिँ हामीले चाहिँ वैधानिक रूपमा चाहिँ पत्र नै पठाउनु पऱ्यो नि त। यत्रो राजनीतिक 10 दल देश हाँक्ने राजनीतिक दलहरू चाहिँ सामेल छ यहाँ, कम्तीमा उहाँले पत्र पठाउनु पऱ्यो। पत्र पठाएपछि आधिकारिक रूपमा पत्र आएपछि हामी वार्तामा बस्न तयार छौँ, नत्र हामी चाहिँ यो आन्दोलन निरन्तर जारी रहन्छ।
भनेपछि किन मौखिकमा चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ एक्सेप्ट गर्नु भएन? मौखिकमा पनि त अस्ति प्रत्यक्ष उहाँ आफै आएर गेटभित्रबाट आह्वान गर्नुभएको थियो तपाईँलाई, आजको दिनको 11 बजी चाहिँ आउनु भनेर तपाईँलाई किन तपाईँहरू यो पत्रलाई मात्रै उ गर्नुभयो?
होइन, आज 11 बजी उहाँले होइन, एउटा आधिकारिकता त हुनु पऱ्यो नि त, किनभने यो त कसैलाई चाहिँ आइज है यहाँ आएर चाहिँ हामी सल्लाह गरौँ भन्ने हिसाबले त जान सकिँदैन, किनभने यो भने त हाम्रो चाहिँ वैधानिक रूपमा हामीले पत्र पनि बुझाइसकेका छौँ।
हो हो अह अह
त्यसले गर्दा त आधिकारिक रूपमा पत्र नआइन्जेलसम्म चाहिँ हामी आन्दोलन जारी गर्नु भन्ने नै निर्णय भएको छ सबै पार्टी।
भनेपछि अब यो आन्दोलनलाई तपाईँहरूले कसरी चाहिँ अब अगाडि बढाउनुहुन्छ या यसलाई यहीँ सीमित गर्नुहुन्छ?
होइन, हामी यसलाई सीमित गर्ने भन्ने त विषय नै हुन्न होइन।
अह
अब हामीले जनताको दुःख, तपाईँको चाहिँ जनतालाई परेको पिरको विषयमा नै राजनीतिक पार्टीहरूले बोल्ने हो।
हो
यहाँ चाहिँ के भ्रम फैलाइएको छ भने चाहिँ हर्क साम्पाङ मेयरको विरुद्धमा चाहिँ राजनीतिक दलहरू लागे भन्ने कुरा आरोप छ।
हो
तर सबै आम जनताहरूलाई, सबै चाहिँ धरानवासीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि हामीले उठाएको विषयहरू के के हुन् र अहिले अब मेयर साहबले चाहिँ लाइभमा आएर चाहिँ तपाईँको चाहिँ 130बाट 150 20 रुपियाँ बढेको, 20 रुपियाँ बढेको कुरामा चाहिँ राजनीतिक दलहरूले चाहिँ विरोध गरे भन्ने कुराहरू चाहिँ उहाँले जुन भनिराख्नु भएको छ, म उहाँलाई नै के भन्न चाहन्छु भने तपाईँको चाहिँ 20 रुपियाँभन्दा पनि अन्य विषयहरू पनि छन् नि त। जस्तो खानेपानी बोर्डको अध्यक्ष उहाँ हुनुहुन्छ भने कम्तीमा अध्यक्ष के अरे उहाँ भइरहँदा उहाँले कम्तीमा खानेपानी बोर्डलाई चाहिँ पूर्ण बनाएर चाहिँ 7जनाको जुन खानेपानी बोर्ड सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई पूर्ण बनाएर छलफल गरेर पो निर्णय गर्ने हो त। उहाँले एकल निर्णय गरेर चाहिँ आज जनता मार्ने काम, उहाँ जुन मुद्दा लिएर चाहिँ आज मेयर हुनुभएको छ, आज उहाँले त्यही आफ्नै मुद्दाको विरुद्ध चाहिँ आज खानेपानी को महसुलको विषयमा चाहिँ वृद्धि गरेर जनता मार्न त पाइँदैन नि त। त्यही विषयमा हाम्रो आम 10 दलको चाहिँ एउटा आन्दोलन घोषणा भएको छ र उहाँको आधिकारिक पत्र नआइन्जेलसम्म चाहिँ हामी आन्दोलन निरन्तर गर्दछौँ।
भनेपछि आधिकारिक पत्र नआएसम्म चाहिँ तपाईँहरू आन्दोलनमा अगाडि बढिरहनु निरन्तर।
आउनै पर्यो, आन्दोलन निरन्तर गर्छ हो, त्यही छ।
सो एकदमै धन्यवाद हजुरलाई। दर्शकवृन्द, आज मिति 2081 साल 4 महिना, आज चाहिँ 27 गतेको दिन चाहिँ हामी फेरि पनि नमस्कार आइसक्नुभयो र हाम्रो पूर्व मेयर तिलक राईज्यू पनि आइसक्नु भएको छ। र चाहिँ 10 दलले चाहिँ हामी लिखित पत्र नआएसम्म चाहिँ हामी वार्तामा आउँदैनौँ भनेर चाहिँ भनिराख्नु भएको छ र आन्दोलन पनि जारी नै रहने भन्नुभएको छ। जब लिखितमा आइसकेपछि मात्रै हामी वार्तामा आउनेछौँ भनेर भन्नुभएको छ। सो एक
सबै नेपाल र देश विदेशमा भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा सचेतहरूलाई लिनुपर्छ। मलाई मेरो भनाइ किन सुन्नुहुन्न उहाँहरूले, कि मेरो भनाइहरूप्रति चाहिँ अलिकति कमजोरी छ भने सुझाव दिनु पऱ्यो, होइन भने नेपालको संविधानको धारा 296 को तत् अधिकारमा रहेर स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को चाहिँ तपाईँ दफा 11 को तपाईँ राम्ररी मेरो कुरा चर्चा गर्दै दिनुहोस्। नेपालको संविधान 2072 को चाहिँ दिएको प्रदत्त अधिकार स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 र त्यसमा दफा 11 अनि त्यसको चाहिँ नि धको उपदफा 2 मा के भनेको छ भने स्थानीय तह नगरपालिका र गाउँपालिकाको काम कर्तव्य अधिकारमा खानेपानी महसुल पनि त्यसको व्यवस्थापन गर्न बढाउन ओर्न त्यो अधिकार दिएको छ। त्यो धको उपदफा 2 मा। त्यो त स्थानीय सरकारले हामीलाई कार्यपालिका बैठकमा ल्याएर सुनाउनुपर्छ भन्नुपर्छ नि त। न उहाँले पढ्नुहुन्छ न हाम्रो कुरा सुन्नुहुन्छ। त्यस कारणले यो आन्दोलनमा चाहिँ नि के छ भने आन्दोलन भयो, वास्तवमा यो आन्दोलन 10 दलले गरेको यो वास्तवमा सकारात्मक आन्दोलन हो। एउटा मान्छेले के बुझ्नुपर्छ भने ट्रेनिङ यो मेयर सिक्नले आउने ठाउँ होइन यो। यो धरानको चाहिँ नि स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारमा को नेतृत्व गरेर बसिसकेपछि चाहिँ मेरो काम कर्तव्य अधिकार के हो भनेर कुर्सीमा बस्नु पूर्व सोच्नुपर्छ, तर त्यो उहाँमा छैन। मैले पटक पटक कार्यपालिका बैठकमा हाम्रो काम कर्तव्य अधिकार यो हो, स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर काम गर्ने हो। तपाईँले त्यही स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 भित्र रहेर हामीले स्थानीय तहमा गर्नुपर्ने काम अधिकार यो हो, त्योभन्दा जानु हुँदैन भन्दा उहाँहरू सुन्नुहुन्न, उहाँले सुन्नुहुन्न। हामीले वास्तवमा न्यूनतम 32वटा ऐन बनाउनुपर्छ। आज 8वटा ऐनमा थन्किएको छ अनि 3 वर्ष भइसक्यो उहाँको कार्यकाल, एउटा ऐन बन्दैन। प्रदेशले बनाएको चाहिँ नि त्यो के भन्छ तपाईँको विधान मस्यौदा समितिमा उहाँ मेयर वा उपमेयर भनेर भनेको छ भने मेयर आफै बस्छु भनेको छ। त्यस कारणले मै मात्रै जान्ने, मै बाटो, मै गर्छु भन्दा आज धरान यो छ। यति मात्रै होइन, हेर्नुहोस् आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले देखाइरहनु भएको छ मैले बोलेको कुरामा यसमा सकारात्मक सुर्खुर पुगेन भने धरानमा ठुलै घटना हुनसक्छ। यो दुर्घटनाको जिम्मा नगर प्रमुखले लिनुपर्छ, किन अभिभावक हाम्रो उहीँ हो। अनि कार्यपालिका बैठकमा हाम्रो कुरा सुन्नु न उहाँले। मैले बोलिँदाखेरि होला म अलिक होचो होला, तर मेरो विवेकसँग त उहाँले सिक्नु पऱ्यो नि त। एउटा चाहिँ नि लेक्चरल मान्छे, कलेजको चाहिँ नि लेक्चरल मान्छे सानो होला, विद्यार्थी ठुलो होला, तर त्यो ज्यानको र चाहिँ हाइटको सँग सरोकार होइन, क्यापेसिटीको कुरा हो।
बौद्धिकताको कुरा हुन्छ, क्षमताको कुरा हुन्छ।
त्यसले गर्दा हाम्रो कुरा नसुन्दा आज घटना भएको। सरकार प्रमुखको नेतृत्व गर्ने, खानेपानी व्यवस्थापन बोर्ड 2063 को नियमावलीलाई फ्याँकिदिने, अनि मलाई न्यायालयले अधिकार दिएको छ भने जे पाए त्यो कालो घोडा चढ्नु पाइन्छ अहिले? आज घोडै चढेर हिँड्यो भने यो युग त शासकले चढ्ने युग त होइन नि यो। त्यस कारणले सुशासन, what is the सुशासन के हो त्यो नबुझिकन एकात्मक कालको ढाँचाबाट सरकारमा नेतृत्व गर्दा यो घटना भएको। त्यस कारणले आज यो सबैले के बुझ्नुपर्छ भने उहाँले बोर्डमा मैले 30कोमा 20 बढाएर 50 बढाएर त्यसो कहाँ भयो? 10 युनिटसम्म 150, 130 थियो, 20 बढ्यो, 10 मिनट पछाडि 50 रुपियाँको दरले बढाएर गएको छ। त्यो मान्छेको भाडा 300 उठ्थ्यो 900 उठिएको छ, 900 उठ्नेको 9000 उठिएको छ। अन्त जनता मार पऱ्यो हो नि। त्यस कारणले यो सन्दर्भमा स्थानीय सरकारको म बोर्ड मेम्बर भएको हैसियतले हामी के भन्दछौँ भने स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को अनि दफा 11 र त्यसको धको उपदफा 2 मेयरले अध्ययन गर्नु पऱ्यो। प्रमुख प्रशासकको अधिकृत सङ्घीय सरकारको चाहिँ प्रतिनिधिले अध्ययन गरेर मेयरलाई भन्नु पऱ्यो। यो हरेक स्थानीय तहको सल्लाहकार भनेको सङ्घीय सरकारको चाहिँ के भन्छ प्रतिनिधि हो। आज उपसचिव हाम्रो भूपेन्द्र राईजी उहाँ मौन छ, सहसचिव उहाँले भन्नुपर्छ, न हामीले सोधिन्छ न हामीले लगेको कुरा उहाँले कानुनको। त्यस कारणले यो अत्यन्तै यो चाहिँ के छ भने शासकीय रूपले शासन गर्ने हिसाबले अगाडि बढ्नु भएको छ। यो उहाँले वास्तवमा आजको दिनमा माइकबाट बोलाउने होइन, पत्रद्वारा विनम्र 10 दललाई होइन 12 दल जति दल हुनुहुन्छ उहाँले आन्दोलन गरेको कुरा सकारात्मक छ, सही छ, हामी आएका छौँ। त्यस कारणले उहाँले बैठकमा पत्रद्वारा बोलाएर हिजै बस्नु पर्थ्यो, के गर्छ हेरौँ भन्ने गर्दा आज बङ्गलादेशको घटना भएको छ, सुरत भएको छ, त्यही बिचमा आज यो घटना भएको छ भने केही गर्छ भने केही हुनसक्छ।
अध्यक्ष तपाईँ आफै अब बोर्ड मेम्बर हुनुहुन्छ होइन, नगरको बोर्डको वडाध्यक्ष अथवा स्थानीय सरकारको एउटा तपाईँ पनि अङ्ग हुनुहुन्छ। तपाईँ आफै फेरि सरकार आफ्नै सरकार विरुद्ध तपाईँहरू सबै सत्तापक्षी भनिन्छ नि त स्थानीय तहलाई आन्दोलनमा आए जस्तो देखिने, तपाईँले पनि केही समन्वय अथवा तपाईँले ल मेयर साहब यसो गरौँ उसो गरौँ भन्ने खालको त्यो भूमिका अपेक्षा
हजुर, मैले तपाईँलाई अघि भने नि, मैले तपाईँलाई हरेक बैठकमा तपाईँ त आउनुहुन्छ, हाम्रा कुरा कतिको सुनाइ हुन्छ।
इभन मैले राम्रो कुरा गर्दा तपाईँको पत्रकारले पनि चट्ट काटेर फ्याँकिदिएको छ। नराम्रो भ्युज आउने तपाईँले राख्नु, त्यसो गर्नु हुँदैन। तपाईँहरूको धर्म हुन्छ क्या, पत्रकारिताको पनि धर्म हुन्छ। मेयरले धर्म छोड्यो छोड्यो, हामी चाहिँ बोर्ड मेम्बर, हामी त स्थानीय सरकारको मन्त्री हो नि, हामीले निर्णय नगरिकन कुनै कुरा कार्यान्वयन हुँदैन। नगर प्रमुखको एउटा मात्रै सिग्नेचर कार्यान्वयन हुन्छ। आज उहाँको कारणले एउटा बर्दीवाला चाहिँ असही बिहान ओछ्यानबाट घरबाट पक्रेर गएको छ, त्यो कसलेको स्थिति गरायो? उहाँले शासन गर्नु आउने हो, सेवाको निम्ति हामी सल्लाह लिने, हामी सल्लाह सकारात्मक दिन्छौँ। उहाँको यात्रा बेठिक हो। खानेपानी व्यवस्थापनको नियमावली 2063 अध्ययन गर्नुपर्छ, त्यो अनुसार जानुपर्छ। अदालतले काम गर्नु दियो भन्ने बित्तिकै सबै अदालतको काम जिम्मा लिएर जाने, अदालतले कतिखेर के गर्छ उहाँ त्यो जिम्मा कुरा, तर मलाई जिम्मा दिएको छ भनेर सर्टिफिकेट देखाउनु पऱ्यो नि। त्यस कारणले मैले तपाईँले भन्नुभयो म सरकारको मान्छे हो, म धरान महानगरपालिका कस्तो पाउनुपर्छ भन्ने आएको हो। वडा नम्बर 15 मा गएर हेर्नु होला, त्यसो त छिटपुट अब गरेन भने असन्तुष्टि त हुन्छ नै, हुनु पनि पर्दछ। तर हामी काम गर्दाखेरि कानुन, ऐन, नियम, संविधानलाई अगाडि राखेर काम गर्छौँ। त्यसो हुँदाखेरि यो चाहिँ नि नगर प्रमुख एक्लै कुद्दै हुनुहुन्छ अहिले, त्यहाँ न बोर्डको निर्णय लिनुहुन्छ, भोलि गएर उहाँको कार्यकाल पछाडि त्यो बोर्डमा अहिले गरेको कामको सबै जवाबदेही उहाँले बस्नुहुन्छ। भोलि अख्तियारमा जान्छ, भोलि हिसाब किताब फरक गर्नु, उहाँले कहाँ हिसाब फरक गर्नु? आफूले एउटा चाहिँ नि व्यक्तिको हुन्छ बोर्ड। खानेपानी संस्थान नेपाल सरकारको खानेपानी संस्थान चाहिँ स्थानीय बोर्डलाई जिम्मा दिएपछि त्यो नेपाल सरकारले चाहिँ निर्णय गरेको कुरा मान्नुपर्छ पर्दैन। मैले शुल्क बढाउन मैले अघि भने स्थानीय सरकारको नेतृत्व उहाँले गर्नुभएको छ। स्थानीय सरकारको नेतृत्व गर्दै स्थानीय सरकारको प्रमुखले आफ्नो काम कर्तव्य अधिकार के हो त भन्ने त्यो भित्र त उहाँ रहनुपर्छ। त्यहाँ त बिर्सिनु भयो। अहिले खानेपानी सरसफाइ मन्त्रालय आयोगले पठाएको पत्र 2018 गते आयो, त्यसलाई पनि म मान्नुहुन्न। त्यस कारणले कानुन ऐन नमान्दाखेरि घटनाहरू आउँछ। हामीले उहाँको विरोध गरेको होइन, कानुन ऐन अनुसार जाउँ, संविधान अनुसार जाउँ, हामीले प्राप्त गरेको ऐन अनुसार अगाडि बढौँ भन्ने मात्रै कुरा, मेरो केही छैन। धन्यवाद।
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो अध्यक्षजीसँग कुराकानी भयो र अहिले चाहिँ धरना कार्यक्रम गर्ने यसरी धरना बसिरहनु भएको छ सबैजना हामी देख्न सक्छौँ। हाम्रो त्यसै गरी 17का अध्यक्षज्यू हुनुहुन्छ र विभिन्न दलका
त्यसै गरी चाहिँ नि
दर्शकवृन्द, हामी देख्न सक्छौँ 10 दलका विभिन्न नेताहरू आइसक्नु भएको छ र यसरी चाहिँ धरना बसी।